कुराहरू यसमा राख्न इच्छा छ अथवा केही छ भने राख्न सक्नुहुन्छ। र मलाई पछि पनि अहिले नभएको पछि कुनै कुराहरू दिमागमा आउन सक्छ नि त, क्वेरिजहरू त्यो छ भने चाहिँ पछि आएर पनि मलाई चाहिँ यो नम्बरमा कन्ट्याक्ट गरेर अथवा मेल गर्न पनि सक्नुहुन्छ है। धन्यवाद। केही क्वेरिज छ अथवा आजको कार्यक्रम रिलेटेड लिएर तपाईँहरूलाई चाहिँ केही कुराहरू जिज्ञासाहरू छ भने राख्न सक्नुहुन्छ है। एउटा जनावरलाई कति एरिया चाहिन्छ भनेर चाहिँ गाइडलाइनहरू इन्टरनेसनल पनि छ र हामीले चाहिँ कतिसम्म गर्न सकिन्छ। अब इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार त धेरै एरिया चाहिन सक्छ होइन, तर हामीले कतिसम्म गर्दा चाहिँ एक्सेप्टेबल हुन्छ भनेर
हामी इँटा व्यवसाय मात्र कि यो जनावर ल्याउने ठेकदारहरू पनि छ।
यहाँ चाहिँ हजुर उता व्यवसायीहरू नै हुनुहुन्छ, हामी चाहिँ खास चाहिँ फर्दर कुरा अगाडि बढ्न सक्छ भनेर ठेकदारहरूको लागि छुट्टै कार्यक्रम गर्छौँ हामीले होइन। तपाईँहरू चाहिँ सबै व्यवसायी नै हुनुहुन्छ।
उनीहरूलाई मलाई लाग्छ हामीलाई भन्दा उनीहरूलाई यो ट्रेनिङ जरुरी जस्तो लाग्यो। मैले पनि 2-4 साल चलाएँ खच्चर है, कता कता साह्रै दुख्छ कि कता जनावरलाई भन्दा हामीलाई दुख्छ।
हजुर,
त्यसो भएको हुनाले मलाई लाग्छ हामीलाई भन्दा त्यो ठेकेदार र त्यो खच्चर चलाउने लेबर उनीहरूलाई अति आवश्यक छ। किनभने हामीलाई त थाहा हुँदैन जनावर बिरामी छ कि बिरामी छैन भनेर, उनी सधैँ चलाएर आएको थाहा हुन्छ। उनीहरूलाई बिमारी सिमारीको मतलबै छैन, बाटो जस्तो होस् मतलबै छैन, कुटेपछि घोडा हिँड्नु पर्यो। हामी जति गाडी गर्दा पनि हुँदैन, पानी खाने सफा पानी राख्या खुवाउँदैन, पानी पनि खान दिँदैन उनीहरूले। दौडाएको छ, कुडाएको छ, यो कथा व्यथा। त्यो भएर मैले चाहिँ 20 साल राखेँ, फेरि छोडिदिएँ।
हामीले उहाँहरूसँग पनि गर्छौँ।
अनि लेबरको अभाव भयो भने मात्रै राख्न त बडा दुख्छ कि। अनि मलाई त छुट्याउनै गाह्रो लाग्यो, एक वर्ष चाहिँ छुट्याउनै लाग्यो। चार खुटे कुन हो भन्ने कुरा, घोडा हो कि त्यो घोडा धपाउने हो, त्यो छुट्याउनै एक वर्ष लाग्यो। दोस्रो सालमा अनि छुट्याउन सकिएपछि ठेकेदारलाई राम्रोसँग बोलाएर भने ल्याउँछ, 12-14 वर्ष ठेकेदारले खच्चरलाई कुटेपछि हिँड्नुपर्ने कि त्यो बाटोमा यता होस् बाटो मिलाउनु पर्यो मतलब छैन, दुईटा यता कम गर्ने मान्छे पनि छैन न उनीहरूलाई ठेकेदारलाई चाहिँ यति नै गर्नुपर्छ भन्ने। त्यसरी हामीलाई उनीहरूलाई जरुरी जस्तो लाग्यो ट्रेनिङ, त्यसमा ध्यान दिनु।
अलिकति अहिले राम्रो भयो कि अहिले त्यसो छैन अलिकति राम्रो भएको छ।
छैन छैन, जेरो छ,
हामीले चाहिँ उहाँहरूसँग पनि छुट्टै कार्यक्रम हुन्छ।
त्यो गर्नु जरुरी छ एकदम।
यो फोरममा फेरि उहाँहरू व्यवसायीहरू मात्र, अनि हजुरहरूले चाहिँ नियमहरू बनाउने हजुरहरू हो होइन, नियमहरू लागू गर्ने हजुरहरू हो। उहाँहरूलाई पनि भन्न, ठेकदारहरूलाई पनि हजुरहरूले प्रेसर दिन सक्नुहुन्छ नि त।
त्यो हामीले जिल्ला जिल्लामा गर्ने गरेका छौँ। जिल्लाको चाहिँ सजिलो हुन्छ, तिमीहरूलाई चाहिँ दबाब डाल्न पनि सजिलो हुन्छ।
साह्रै गर्नुपर्छ नि त्यो।
जिल्लामा बोलाएर तिमीहरूले यो यो जनावरको लागि यो गर्नुपर्छ है भनेर चाहिँ त्यो चाहिँ गर्ने गरेका छौँ, हामीले जिल्लामा गर्छौँ।
त्यो हिसाबले चाहिँ हजुरहरू यहाँ भइसकेपछि हजुरहरूले सबैको रिप्रेजेन्ट गर्नुहुन्छ नि त। अनि त्यो फोरममा चाहिँ अब ठेकदार पनि यही फोरम, हजुरहरू पनि यही फोरम, अलि सुइटेबल पनि हुँदैन कि जस्तो हामीलाई चाहिँ फिल हुन्छ।
ए।
गर्ने जनावरहरूको नियममा एउटा डिरेक्टिभ बनाएको छ, त्यो पोलिसीको रूपमा आएछ। त्यो पोलिसीमा चाहिँ सम्पूर्ण कुराहरू चाहिँ उल्लेख भएको छ। त्यो के उल्लेख छ त भनेर यसमा चाहिँ हामी यो सेसनमा कुरा गर्छौँ। र त्यसपछिको अर्को सेसनमा यहाँहरूले नै सोसल कोड अफ कन्डक्ट बनाउनु भएको छ। सोसल कोड अफ कन्डक्टमा चाहिँ यहाँहरूले चाहिँ त्यसको अब्जेक्टिभ्स बनाउनु भएको छ, त्यसको प्रिन्सिपलहरू के बनाउनु भएको छ, ती कुराहरू छ। र त्यसमा चाहिँ के छुटेको छ भन्दाखेरि चाहिँ यहाँहरूले त इन्भाइरोमेन्टको कुरा पनि गर्नुभएको छ, यहाँहरूले चाहिँ लेबरको विषय पनि कुरा गर्नुभएको छ। लेबर भन्नाले यहाँहरूको बुझाइमा त्यो कोड अफ कन्डक्टमा, सोसल कोड अफ कन्डक्टमा के छ भने लेबर भन्नाले चाहिँ ह्युमन लेबरलाई मात्र यहाँहरूले इन्क्लुड गर्नुभएको छ। लेबर भन्ने बित्तिकै इँटा भट्टामा खालि चाहिँ ह्युमन लेबर मात्रै छैन, त्यो एनिमल लेबर हो नि त त्यसमा काम गर्ने। त्यसको बारेमा चाहिँ त्यो कोड अफ कन्डक्टमा चाहिँ टोटल्ली इग्नोर भएको कारणले गर्दाखेरि यो एउटा चाहिँ हामीले गर्न खोजेको के हो भन्दाखेरि चाहिँ यहाँहरूलाई चाहिँ वकालत होस्। किनभने इँटा भट्टामा वान हेल्थ कन्सेप्ट नेपाल सरकारले ल्याइसकेको छ। वान हेल्थ कन्सेप्टमा के आउँछ भन्दाखेरि चाहिँ एउटा मान्छेको हेल्थको यहाँहरूले जसलाई इन्क्लुड गर्नुभएको छ सोसल कोड अफ कन्डक्टमा, अनि वातावरणको हेल्थको कुराहरू गर्नुभएको छ, त्यो इसी बोर्डसँग मिलेर त्यस बनाउनु भएको त्यो सोसल कोड अफ कन्डक्ट त्यो पनि इन्क्लुड छ। तर एउटा के इन्क्लुडेड छैन भन्दाखेरि चाहिँ एनिमल हेल्थ, त्यो त एकदमै आवश्यक हो। अहिले संसारमा वान हेल्थ कन्सेप्ट चाहिँ पहिला मान्छेले के हेर्थ्यो भन्दाखेरि चाहिँ मान्छेको हेल्थ अलग हेर्थ्यो, वातावरणको हेल्थ अलग हेर्थ्यो, अनि चाहिँ जनावरको हेल्थ अलग हेर्थ्यो। अहिले हाम्रो डेटाले के देखाएको छ भन्दाखेरि 70% जति पनि मान्छेहरूमा रोग आउँछ नि, त्यो रोग कहाँबाट आउँदो रहेछ त? जनावरहरूबाट। किनभने हामी चाहिँ जनावरको प्रोडक्टहरू अति मात्रामा युज गर्छौँ। के युज गर्छौँ? हामी दुध युज गर्छौँ, हामी मासु खान्छौँ, हामी अन्डा खान्छौँ। यदि त्यसको हेल्थ राम्रो भयो भने अटोमेटिक रूपमा चाहिँ मान्छेको हेल्थ पनि राम्रो हुन्छ। यो वान हेल्थ कन्सेप्ट किन आयो भन्दाखेरि चाहिँ मान्छेको हेल्थलाई अहिले यहाँहरूले हेर्नुभयो भने, नेपाल सरकारको डेटै हेर्नुभयो भने हामीसँग तीनटा मन्त्रालय छ। एउटा के छ, स्वास्थ्य मन्त्रालय, पब्लिक हेल्थ, उसले चाहिँ मान्छेको हेल्थको बारेमा कुरा गर्छ। अनि agriculture and live stock department छ, जसले चाहिँ एनिमल हेल्थको कुराहरू गर्छ। अनि चाहिँ हाम्रो इन्भाइरोमेन्ट एउटा मिनिस्ट्री छ, त्यसले इन्भाइरोमेन्टको कुरा गर्छ। यहाँले बजेट हेर्नुभयो भने पब्लिक हेल्थ मिनिस्ट्रीको बजेट एकदमै बढी छ, कृषि र वातावरण मन्त्रालयको बजेट चाहिँ एकदमै न्यून छ। तर हामीलाई कहाँबाट रोगहरू आइरहेछ भन्दाखेरि वातावरणबाट आइरहेछ। वातावरण नराम्रो भएको कारणले गर्दाखेरि पनि कतिपय रोगहरू आउँछ। हामीले चाहिँ अनि जनावरकोमा भएको रोगहरूले पनि हामीलाई चाहिँ सार्छ। हामी एकतर्फ मात्रै हेरिरहेको छौँ, मान्छेको हेल्थलाई हेरिरहेको छौँ, तर हामीबाट आउने रोगहरूलाई हामीले टाढै रोक्न सक्यो भने त हामी कहाँ आउँदैन नि त। त्यसै कारण नेपाल सरकारले आजभन्दा 4 वर्ष अगाडि पेन्डेमिकको दौरानमा यसरी होइन, अहिले संसारमै पनि अब एउटै बास्केटमा मान्छेको हेल्थ, जनावरको हेल्थ र वातावरणको हेल्थ एउटै बास्केटमा राखेर हेऱ्यो भने हामी मान्छेको हेल्थलाई अझ बढी रूपमा चाहिँ राम्रोसित चाहिँ हेर्न सक्छौँ भन्ने उद्देश्यले चाहिँ वान हेल्थ कन्सेप्टहरू ल्याएको छ। त्यसमा हामी चाहिँ यो पछिको सेसनमा चाहिँ जान्छौँ। अब डकुमेन्टेसन भएन, नत्र भने सबै पशुधनीहरूले चाहिँ मसँग कति जनावर छ, त्यो के के जनावर हो, गाई यति छन्, भैँसी यति छन्, कुखुरा यति छन्, भैँसी यति छन् भनेर कहाँ दर्ता गर्ने हो भन्दाखेरि चाहिँ स्थानीय तहमा चाहिँ दर्ता गर्नुपर्ने अनिवार्य रूपमा चाहिँ नियम बनाएको छ। बच्चा पेटमा आइसकेपछि उसलाई चाहिँ कामको सवाल, काम चाहिँ लगाउनुहोस् तर सीमित मात्रै काम लगाउनुहोस् भनेर पशु निर्देशिकामा भनेको छ।
हो, म म अलिक सकेँ बुझेर टाइमको चाहिँ
जन्मिसकेपछि त बच्चाले दुध खाँदासम्म चाहिँ भरसक चाहिँ काममा नलगाउनुहोस् भन्छ कि।
पोखरा
दुध त खाइहाल्छ, एक वर्षसम्म 7 दिन 10 दिन काममा लगाइहाल्छ।
1 वर्षसम्म खान्छ, तर त्यो 6 महिनासम्म काममा नलगाउने, 6 महिनापछि चाहिँ आधा आधा दुध, जति बेला बच्चाले दुध खान्छ त्यति बेला चाहिँ उसलाई रेस्टमा दिनुपर्छ भनेर
बाटो थाहा
काममा लगाउँछ। त्यो होइन, जसरी मान्छे भनौँ न, मान्छे बच्चा जन्मेपछि कम्तीमा कति लिन्छ त 6 महिना रेस्ट हुन्छ नि।
ठिकै छ। पोखरा ऊबाट लगभग 15 किलोबाट 10 किलोमिटर।
नेपाल सरकारले नै 3 महिना चाहिँ उसलाई सुत्केरी बिदा दिन्छ नि, त्यस्तै हामीले कम्तीमा 1.5-2 महिना त सुत्केरी बिदा दिनुपर्छ।